जेनजी पुस्ता अर्थात् सन् 1997देखि 2012को बीचमा जन्मिएकाहरूले सोमबार काठमाडौँमा प्रदर्शन गर्ने भएका छन्। भ्रष्टाचार र सामाजिक सञ्जाल बन्द विरोधमा उनीहरूले काठमाडौँको माइतीघर मण्डला र नयाँ बानेश्वरमा प्रदर्शन गर्न लागेका हुन्। माइतीघर मण्डलामा भदौ 23 गते बिहान 11 बजे प्रदर्शन हुनेछ। विद्यार्थीहरूको पोसाक लगाएर परिचय पत्रसहित कम्तीमा एउटा किताब र A4 साइजको खाली कागजसहित माइतीघर मण्डलामा उपस्थित हुन भनिएको छ। यसबारे सामाजिक सञ्जाल टिकटकमा ट्रेन्ड नै चलिरहेको छ। प्रधानमन्त्री भइसकेका मानिसहरू भ्रष्टाचारमा संलग्नको आरोप लागे पनि कानुनी कारबाही नभएको लगायत विषयमा उनीहरूले प्रदर्शन गर्न लागेका हुन्। ठूला भ्रष्टाचार, वंशवाद, असमान सम्झौता, नागरिक अधिकार हनन, बेरोजगारी लगायतका मुद्दामा जेनजी पुस्ताले प्रदर्शन गर्न लागेका हुन्। उनीहरूले देशमा सुशासन र रोजगारी सिर्जनाको वातावरण हुनुपर्ने बताएका छन्। साथै सामाजिक सञ्जाल टिकटकमा नेताहरू र उनीहरूका छोराछोरीको जीवनशैलीलाई लिएर आलोचना पनि भइरहेको छ। नेपालमा अरू सामाजिक सञ्जाल बन्द रहे पनि टिकटक र भाइबर भने सञ्चालनमा छन्। जेनजी पुस्ताको उक्त आन्दोलनलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह लगायत थुप्रै कलाकार, अभियन्ता र नेताहरूको समेत साथ रहेको छ।